आज म समस्त शब्द र विग्रह पदावलीसँग सम्बन्धित एउटा समस्या लिएर उपस्थित भएकी छु। मैले यहाँ एउटा अनुच्छेद लेखेकी छु र यस अनुच्छेदमा प्रयोग भएका समस्त शब्द र विग्रह पदावलीको चाहिँ म पहिचान गर्न गइरहेकी छु। अनुच्छेद रहेको छ, ठुलो कान्छोले पञ्चरत्नका गरगहना लगाएर साथीलाई भेट्न कालीमाटी गएछ। त्यहाँ गहुँ गोरो नवयुवकको पिटापिट देखेर छिटो छिटो दुई जिउ भएकी साननानीलाई लिएर रातो पिरो हुँदै चौबाटोमा पुगेछ र सरसामान किनेर झोलासोलामा राखी नरुनु नहाँस्नु भएर नौ तला भएको तलतिरको माछापुच्छ्रे होटलमा पसेछ अनि लुगासुगा मिलाई कुलकी देवीलाई पुकारेछ। यो अनुच्छेद छ र यस अनुच्छेदमा प्रयोग भएको समस्त शब्द र विग्रह पदावली चाहिँ पहिचान गरौँ है त। यहाँ चाहिँ मैले पञ्चरत्न एउटा समस्त शब्द देखिरहेकी छु। पञ्चरत्न, मैले यहाँ त्यही पञ्चरत्न भन्ने समस्त शब्द लेखेकी छु र यसलाई विग्रह गर्दा के हुन्छ भन्दा पञ्चरत्न भन्ने बित्तिकै पञ्च भनेको पाँच, पाँच रत्नको समूह, पाँच रत्नको समूह पञ्चरत्न भनेर हामीले विग्रह गर्न सक्छौँ। र यो पाँच रत्नको समूह पञ्चरत्न भन्ने समस्त शब्द चाहिँ यो द्विगु समास हो है। यो पञ्चरत्न द्विगु समास हो, किनकि पाँच विशेषण शब्द र नाम पदावलीको बिचमा मेल भएर बन्ने समास चाहिँ द्विगु समास हो, पञ्चरत्न भयो। यसै गरी छ अर्को कालीमाटी। कालीमाटी, कालीमाटी भन्ने शब्द पनि समस्त शब्द हो। यसलाई चाहिँ विग्रह गर्दा कालो माटो, कालो माटो दुई शब्द मिलेर कालीमाटी भन्ने शब्द बनेको छ। यो कालो विशेषण, माटो नाम, विशेषण र नामको मेल भएर यो कर्मधारय समास बनेको छ। कालीमाटी कर्मधारय समास हो। यसै गरी छ अर्को गहुँ गोरो। गहुँ गोरो भन्ने शब्द पनि समस्त शब्द हो। गहुँ गोरोको विग्रह गर्दा गहुँ झैँ गोरो, गहुँ गोरो, यो पनि कर्मधारय समास नै हो। गहुँ झैँ गोरो, गहुँ गोरो, उपमान र उपमेय अर्थात् आरोप र आरोप्य जनाउने शब्दहरूको बिचमा मेल भएर बन्ने नयाँ शब्द छ गहुँ गोरो, यो पनि कर्मधारय समास हो, समस्त शब्द। यसै गरी छ अर्को यहाँ नवयुवक। नवयुवक भन्ने पनि समस्त शब्द हो। यसलाई विग्रह गर्दा चाहिँ मैले यहाँ लेखेको छु नव छ युवक जो, नव छ युवक जो भनेर नवयुवक समस्त शब्द बनेको छ। यो नव छ युवक जो यो बहुव्रीहि समास हो। यसलाई चाहिँ कतिपय किताबहरूले नवयुवकको विग्रह चाहिँ नव युवक छुट्टा छुट्टै टिकामा चाहिँ नव र युवक लेखेको पनि पाइन्छ। त्यो गर्दा चाहिँ त्यो कर्मधारय समास बन्न जान्छ। मैले चाहिँ यहाँ नव छ युवक जो नै भनेर नवयुवकको चाहिँ विग्रह पदावली लेखेँ। अब यसै गरी अर्को छ साननानी। साननानी प्रायः जसो परीक्षामा सोधिरहने, के अरे आइरहने परिरहने शब्द पनि हो यो साननानी। साननानी समस्त शब्दलाई विग्रह गर्दाखेरि सानी नानी, सानी विशेषण, नानी नाम, यो नाम र विशेषणको मेल भएर बनेको कर्मधारय समास नै हो साननानी। यसै गरी छ अर्को चौबाटो। चौबाटो छ यहाँ। चौबाटो भन्ने बित्तिकै चौ भनेको चार भयो, चार बाटोको समूह। यो पञ्चरत्न र चौबाटो एउटै हो, यो द्विगु समास, चार बाटोको समूह चौबाटो भयो। यसै गरी छ अर्को माछापुच्छ्रे। माछापुच्छ्रे भन्ने समस्त शब्दलाई विग्रह गर्दा माछाको जस्तो पुच्छर भएको, यो बहुव्रीहि समास भयो। माछाको जस्तो पुच्छर भएको माछापुच्छ्रे, यो चाहिँ बहुव्रीहि समास। अर्थात् यति चाहिँ समस्त शब्द यो अनुच्छेदमा रहेछन्। यसरी पहिचान गरेर समस्त शब्दलाई विग्रह गर्न पनि हामीले जान्नुपर्छ। अब छ म यहाँ विग्रह पदावली, यो अनुच्छेदमा भएका विग्रह पदावली चाहिँ के के छन् त भन्दै गर्दा यहाँ मैले सुरुमै देखेकी छु ठुलो कान्छो। ठुलो कान्छो यो विग्रह पदावली हो। यसलाई समस्त बनाउनको लागि हाम्रा भाइ बहिनीहरूले यो सक्नुहुन्छ, सजिलो पनि छ। ठुलो कान्छो, ठुल कान्छो, ठुलो कान्छो, ठुल कान्छो हुन्छ, यो समस्त शब्द भयो। यो पनि कर्मधारय समास भयो ठुल कान्छो। र अर्को छ यसै गरी दुई जिउ भएकी, दुई जिउ भएकी यो विग्रह पदावली। विग्रह पदावली भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी शब्दमा विभक्त हुन्छन् है। कुनै पनि एउटा शब्दलाई टुक्र्याउँदाखेरि दुई वा दुईभन्दा बढी शब्द हुन जान्छन् अथवा पद हुन जान्छन्, त्यो चाहिँ विग्रह पदावली हो। दुई जिउ भएकी दोजिया, दुई जिउ भएकी भन्ने विग्रहलाई समस्त गर्दाखेरि दोजिया हुँदो रहेछ, यो पनि बहुव्रीहि समास हो। अर्को छ रातो पिरो। रातो पिरो दुईवटै विशेषण शब्दको मेल भएर रातो पिरो भन्ने शब्द बनेको छ। यो पनि कर्मधारय समास हो। रातो पिरो छुट्टा छुट्टै टिकामा थियो, यो विग्रह भयो। यसलाई एउटै टिकामा लेख्दाखेरि यो समस्त शब्द भयो।
अब अर्को छ नरुनु नहाँस्नु। नरुनु नहाँस्नु यो पनि विग्रह पदावली हो। यसलाई समस्त गर्दा रुनु नहाँस्नु, नरुनु नहाँस्नु, रुनु नहाँस्नु, यो चाहिँ द्वन्द्व समास हो हैन। नरुनु नहाँस्नु, रुनु नहाँस्नु, यसलाई द्वन्द्व समास मानिन्छ। अर्को छ नौ तला भएको। नौ तला भएको यो विग्रह पदावलीलाई समस्त गर्दा नौतले भन्छ। नौ तला भएको नौतले, यो बहुव्रीहि समास हो। अर्को छ तलतिर। तलतिर, तलतिर, यो दुवै अव्यय शब्द मिलेर तलतिर भन्ने एउटा समस्त शब्द बनेको छ, त्यसैले यो अव्ययीभाव समास हो। र अन्तिममा छ कुलकी देवी। कुलकी देवी, यो कुलकी देवीलाई समस्त शब्द बनाउँदा कुलदेवी हुन्छ अर्थात् कुलदेवी हुन्छ। यो कि विभक्ति चिन्ह लोप भएर बनेको यो चाहिँ तत्पुरुष समास हो। यो समस्त शब्द कुलकी देवी, कुलदेवी। यसरी यो अनुच्छेदमा रहेका समस्त शब्द र विग्रह पदावली पहिचान गरेर समस्त शब्दलाई विग्रह गर्नु पर्यो र विग्रह पदावलीलाई समस्त शब्द बनाउन पनि हामीले जान्नुपर्छ।